बाढी पहिरोले काभ्रे जिल्लाको ग्रामीण भेगका स्थानीयको जीवन कष्टकर बन्दै गएको छ। जिल्ला सदरमुकामदेखि ग्रामीण भेग जोड्ने मुख्य सडकहरूमा क्षति पुगेकाले त्यहाँ खाद्यान्न ढुवानी गर्नै समस्या भएको छ। अहिले बाटो, बिजुली, सञ्चार लगायतका पूर्वाधारका सेवामा अवरुद्ध भएको छ। काभ्रेका बाढी पहिरो र डुबानबाट बढी प्रभावित रोसी, तेमाल, विधानचोक, चौरी, देउराली र महाभारत खानीखोला गाउँपालिका तथा पनौती, नमोबुद्ध, मण्डन, देउपुर नगरपालिका स्थानीयको दैनिकी जीवन कष्टकर बनेको छ।
तल चौकी डाँडासम्मको अवस्था एज it is रहेको छ भने अहिले वैकल्पिक मार्ग खोल्न सकिन्छ कि भनेर यो तेमाल पोखरी नारायण हुँदै भकुण्डे बेसीसम्म जोड्ने सडकका लागि आवश्यक ह्युम पाइपहरू लगिसकेको अवस्था छ। अब यदि त्यसले चाहिँ हामीलाई राहत दिने हो भने हामी भोलि साँझसम्ममा वैकल्पिक मार्गबाट ती जुन त्यहाँ अलपत्र परेका सवारी साधनहरू छन् तिनलाई रेस्क्यु गर्न सक्छौँ कि भन्ने हाम्रो प्लान छ।
स्थानीय तहहरूले पनि पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेका छन्। बाढी र पहिरोबाट प्रभावित स्थानीय तहहरूले पनि पूर्वाधार विकासमा सडक सञ्जाल जोड्ने, बिजुली, सञ्चार, जडान, खानेपानी लगायतका सेवालाई प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्।
अहिले 22वटा डोजर नगरपालिकाभरि चलिराखेको छ र त्यो डोजरहरू चल्नलाई, एक्सकाभेटर चल्नलाई पालिकाले तेलको सहयोग गरिराखेको छ। अब दाताहरू, सङ्घ संस्थाहरूले विभिन्न खाद्यान्न सहयोग गरिरहेको छ। हामीले राहत वितरण एकद्वार प्रणालीबाट गरेका छौँ। खानेपानी छेदविच्छेद भएको हुनाले खानेपानी सहयोग गरेका छौँ। खानेपानीको पाइपहरू पनि हामीले वितरण गरेका छौँ। समुदाय स्तरबाटै अब अहिले त्यो श्रमदान जुटाएर सरसफाइ काम, खानेपानीको कामहरू गर्नुभएको छ। उहाँहरूलाई अहिले भौतिक रूपबाट पाइप थोरै भए पनि पाइप हामीले उपलब्ध गरेका छौँ।
काभ्रेमा बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 77 पुगेको काभ्रे प्रहरीले जनाएको छ।